ओए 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 अड्क्यो, नगर के नगर नगर।
अड्किन्न के?
फाइनल चाहिँ हामीले यसलाई उद्धार गर्न सफल भयो है त। यहाँ कुकुर अड्क्यो अरे साथीहरू, उद्धार गर्नु पऱ्यो यो कुकुरलाई। टोक्छ क्या यार काले, एक्लै मिल्दैन, सुन्दरलाई पनि बोलाउनु पर्छ। यसलाई हामीले उद्धार गर्नुपर्छ साथीहरू, तर यसले टोक्नु पनि सक्छ फेरि। मिल्दैन, यो त बेसरी फस्छेछ साथ। आमा काले एक्लै यो हुन्न हुन्न, एक्लै हुन्न, टोक्न त टोक्दैन होला यो, डराउनु त डराहा।
टोक्छ क्या के फेरि?
एकदमै म सडनली एउटा भिडियो चाहिँ रेकर्ड गर्दैछु, किनकि त्यहाँ तल चाहिँ एउटा कुकुर चाहिँ पुरा हाम्रो गाउँको मन्दिरमा चाहिँ फसेछ कि, त्यसलाई चाहिँ उद्धार गर्नु पर्यो। उद्धार गर्नुको लागि चाहिँ फेरि त्यसलाई चाहिँ एकदम मजाले फसेको छ। अब त्यसलाई उद्धार गर्नुको लागि चाहिँ हामीलाई आरोको आवश्यक पर्दैछ। सो सुन्दरको घरमा आरो लिन आउँदैछु। अब सुन्दर म गएर त्यो हामीले गेट चाहिँ काटेर चाहिँ त्यसलाई उद्धार गर्छौँ, किनकि अलिकति एग्रेसिभ छ फेरि, फसेछ नि त, डराहा बिचरा, टोक्न पनि सक्छ। अलिकति सुरक्षित तरिकाले चाहिँ काम पनि गर्नु पऱ्यो। सो म आरो खोज्छु है त साथीहरू, आरो खोजेर गएर निकाल्नुपर्छ है, त्यसलाई आज उद्धार गर्नुपर्छ। हेक्सा ब्लेड पाइसकेको छौँ। अब हामीले यो हेक्सा ब्लेडले चाहिँ माथिको हो यो फलाम काटेर ट्याक्क निकाल्छौँ है त साथीहरू। हल्का डढाएको छ काले, नडरा नडरा, अब तँलाई हामीले उद्धार गर्दैछौँ। कसरी फसेछ त नि यार, सायद यहाँ मन्दिरभित्र छिरेको थियो होला, अनि यो गेट लाउने क्रममा चाहिँ यो निस्किन पाएन नि त, निस्किन नपाए जबरजस्ती छिरे जस्तो छ यहाँ। निस्किन त निस्किन्न होला कि यो चाहिँ छुने कोसिस गरौँ है। यो अड्केछ यार, यसलाई काटे छिटो हुन्छ दाइ, यो काट्नै पर्छ, यो हुन्न, टाइट छ एकदमै, हेर्नु त।
हो र, अगाडि पनि गएन पछाडि पनि गएन।
अँ अँ हुन्न हुन्न दाइ, यो एकदम मजाले फसेछ, डढान डढा, यो गर्नु त केही गर्दो रहेछ, केही गर्दैन केही गर्दैन, डढाउनु यसलाई काटिदिउँ है, यसलाई यहाँबाट काटिदिउँ,
झ्याउ भयो नि त यार गेटको यार, फेरि यार
गेटलाई पछि हो यो काटिदिउँ,
फेरि वेल्डिङ गर्न मिल्यो,
वेल्डिङ गर्न मिल्यो नि त यसलाई त। चल
माथि गर्दा
जबरजस्ती नगर है, जबरजस्ती नगर, कि काटिदिउँ क्या छिटो हुन्छ।
कहाँ जबरजस्ती गर्छु त नि मैले अनि। होइन नि पोखा यहाँ मिलाएर दुइटै खुट्टा हालेर के
सुन्दरले निकाल्दैछ है, ल ल सुन्दर निकाल।
केही गर्छ कि
अनि
यसो टाउको निकाल नि।
ओए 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 अड्क्यो, नगर के नगर नगर, ओए निकाल निकाल, ऊ हेर त छाती हेर, झन् उस होला के, हुन्न के, यस्तो टाइट छ।
अड्किन्न के?
ऊ के छोडिदिए के छोडिदिए, भाँचिन्छ यार, काट्दे के काट्दे, पछि होल्डिङ गरौँला के, क्यान त नि यसलाई निकालिदिनु त पऱ्यो।
यो काटेर झ्याउ हुन्छ त। यसलाई यताबाट निकालिदिउँ न बाहिर जा, झन् पछाडि झन् मोटो छ
निस्केन के, झन् मोटो छ नि पछाडि साला त भुँडीले। ए हुन्न आन्टी,
कहाँबाट तान्ने टोक्लाई तँलाई जान्छ होइन,
हुन्न के सुन्दर, हुन्न के, हुन्न के, अहिले यो अड्किन्छ कि यता खुट्टा अड्किन्छ कि,
जान्छ कि अलिकति अगाडि गएको कि
छोडिदे के, हुन्न के सुन्दर रे, उतापट्टि
कसरी छिरेको त नि छिर्न नि छैन, मोटो कहाँ हुने अगाडि अन्त यता पछाडि
टाउको छिर्यो।
टाउको त सानो हुन्छ नि दाइ,
हो त, अनि पछाडिको बल गरेको झन् हेर यति त निस्क्यो क्या यार, यति त निक्लेको कि
यो सुन्दर त्यसको हुक छ कि यो एङ्कलमा अड्किन्छ कि फेरि, नगर काट्दे दे यार सुन्दर दे यार, आमा धन्न काट्नै पर्छ होला भने थियो, हेर त खुसी भयो क्या आमा।
यसरी बस्छ।
बोला बोला त कालेलाई बोला, काले आइज, हेर त सुन्दर सुन्दर, नडरा नडरा, बोला बोला बोला, आइज ल।
यहाँ के नडराउने यहाँ साला गोरु
भाग्यो यार, दामी निकाल्दै। ओइ सुन्दर काट्नु पर्छ भनेको त हाम्रो सुन्दरले त यार दामी स्टाइल दामी आइडिया लाएर निकालिदिइहाल्यो नि। खै कहाँ गयो काले, आइज ल। भाग्यो साथीहरू, हेर्नु त खुसी भएर भाग्यो। कतिखेरबाट फसेको थियो र यो,
खै अघि नै के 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 गरिरहेको थियो गर्नु त।
टन्नै फसेको रहेछ बिचरा, आत्यो यार। फेरि चाहिँ जाला है त। यस्तो साथीहरू हेर्नु त, जे होस् आज जे होस् राम्रो काम गर्न पाइयो, एकदम खुसी छौँ। आइज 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 आइज, खुसी छ, आऊ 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 यहाँ यहाँ, गुड। बिचरा खुसी भयो यार अहिले त यार, होइन त दाइ, एउटा भए नि राम्रो काम गर्न पाइयो आज। कतिखेर आएर फसेको दाइ यो कुकुर? फाइनल चाहिँ हामीले यसलाई उद्धार गर्न सफल भयो है त। सुन्दरले मलाई त काट्दिउँ भनिरहेको थिएँ, धन्न सुन्दरले चाहिँ आइडिया साइडिया लाएर निकालिहाल्यो। बिहानै हो दाइ फसेको? कसको कुकुर रहेछ त नि? कस्तो लाग्यो तिमीहरूलाई? दामी लाग्यो? बिचरा खुसी भएको छ यार, धन्यवाद दिएको होला क्या सायद निकालिदियो भनेर। कति मजाले फसेको नि फसिन नि। ल बाई, अब हाम्रै पछि पछि लाएर हिँड्नु ला। त्यो भएर त्यो हजुरहरूको पछि लाएर जाने भयो दाइ। अब खुसी भएको छ, खुसी। सुन्दरकै घरमा आयो अहिले त यो कुकुर त फाइनली। ल जा, फेरि फस्छ लास। हेर न हामीसँग आएको बिचरा, त्यसले धन्यवाद दिएको क्या सुन्दर, तँलाई यहाँ thank you भन्न आउँदैछ तेरै घर कुकुर। ओए यहाँ आइज के, आमा, कुकुरहरू त एकदम बुझकारी हुन्छन् भनेको त हो कि। सुन्दरलाई खोज्दै यहीँ आएको छ। आइजाम ल, पछाडि जाऊँ, आइज। सुन्दर उता छ। ल है साथीहरू, जे होस् आज एउटा हामी राम्रो गतिलो काम गर्न सक्यो है यो जिन्दगीमा। यो कुकुरलाई रेस्क्यु गर्न पाइयो, एकदम खुसी लागिरहेको छ। सुन्दर हेर त, तँलाई यहाँ घरमै thank you भन्न आएको छ। आइज काले, आइज। अरे सुन्दर चाहिँ भित्र छ, आइज ल काले। सुन्दर, यहाँ कुकुरले तँलाई thank you भन्न आएको छ। घरमै आएको कि यो कुकुर कस्तो है, ठाउँ ठाउँमा कुकुरलाई कस्तो गरेर पिट्छन् मार्छन् होइन, तर त्यस्तो गर्नु हुँदैन साथीहरू। यो पशु अधिकार भनिदिने हुन्छ होइन, यिनीहरूलाई पनि माया गर्नुपर्छ। माया गऱ्यो भने हेर्नु त टोकेन नि त, यो पनि हुन त बाटोमा हिँड्ने कुकुर हो नि त, तर यिनीहरूलाई माया गऱ्यो भने त यिनीहरूले माया गरेको बुझ्छ नि साथीहरू। हामीले नै अब यिनीहरूलाई नराम्रो व्यवहार गरेपछि त यिनीहरूले आफ्नो सेल्फ डिफेन्सको लागि नि यिनीहरूले टोक्छ, एग्रेसिभ हुन्छ। त्यही भएर माया गर्नुपर्छ है साथीहरू। सबै जनावरहरूको नि आफ्नो स्वतन्त्र रूपमा चाहिँ बाँच्न पाउने अधिकार छ होइन, त्यो अधिकारलाई चाहिँ हामीले हनन गर्नु न। हेर्नु न, यसलाई निकालेको बिचरा घरमै आएको छ के, रो रहेछ कि बिचरा, हेर्नु त, रोएको बिचरा त फसिँदा फसिँदा अनि सुन्दरले चाहिँ निकाल्यो। जोस मैले त काटिदिन खोजिरहेको थिएँ, तर सुन्दरले चाहिँ त्यो फलाम नकाटिकन नै निकालिदियो। त्यही भएर कुकुर घरमै आएको छ हेर्नु न। न त यो कुकुर हामीले चिनेको कुकुर पनि होइन, तर बिचरा यो thank you भन्नको लागि आएको के सुन्दरलाई। अरे सुन्दरलाई हेर न, हेरेको यो कुकुरले पुरा सुन्दर हेर के हो, एकदम आमाको गीत सुन्दै पुरा पोचा धस्काउँदै महान भन्दा नि महान व्यक्ति हो क्या हाम्रो सुन्दर चाहिँ। फाइनली हामीले यो कुकुरलाई आज उद्धार गर्न सक्यो है त साथीहरू। यस्तो यार, तर यो कुकुरले अरू बेला हामीलाई लहटे जस्तो मान्थ्यो क्या मैले सुन्दर यसले बाइकमा हिँड्दाखेरि, तर आज चाहिँ हामीलाई केही गरेन कि यिनीहरूले मलाई बचायो भनेर होला कि सायद होइन। हेर्नु यति नजिक बस्दा नि केही पनि गरेको छैन बिचरा कालले। अब तेरो घर बस्छ कि यो कुकुर?
बसेपछि
बसे पाल्छस्? हँ?
मैले खाएको यसलाई खान दिन्छु।
अँ ल है त, तँसँगै आइरहेको छ यो घर।
बस्ने ठाउँ छँदैछ।
अब तँलाई छोड्दैन कि यो कुकुरले। यसले पनि बुझ्छ नि त, कुकुरले पनि बुझ्छ नि त कसले माया गर्छ कसले माया गर्दैन भनेर होइन। Thanks for watching है त साथी। See you next vlog.